दर्शकबिन, आफ्नो श्रीमानले कान्छी श्रीमती लिएर टाढिएपछि लक्ष्मी छेत्रीले आफ्नो सासू ससुरा र बालबच्चालाई यसरी हुर्काएकी छिन्। साँच्चीकै लक्ष्मी छेत्रीको यो पीडादायक कथा सुन्ने हो भने जो कोहीलाई भावुक बनाउनेछ।
यो अझै पनि यो पीडा छ कि मैले ऊ गलत श्रीमानसँग किन धेरै समय बिताएछु भन्ने पीडा छ। श्रीमान गएकोमा पीडा छैन। मलाई आशा छ श्रीमानले मेरो सास छौन्जेल अथवा मेरो लास भए पनि मेरो अगाडि नआओस् भन्ने आशा छ मलाई।
श्रीमानले कान्छी श्रीमती विवाह गरेर टाढिएपछि झन्डै 7 वर्ष विदेश कटाएर नेपाल फर्किएपछि आफ्ना पीडादायक कथाहरू यसरी साटेकी छिन्। पछिल्लो समयमा सामाजिक सञ्जाल टिकटकबाट निकै चर्चा कमाएकी लक्ष्मी छेत्री आज मिडियामा आएकी छिन्। जुन घरमा श्रीमानले कान्छी श्रीमती लिएपछि सायद कोहीको घरमा हलचल मचिन्छ होला, सायद ती श्रीमतीले कोही घर छोडेर जान्छन् होला, कोही डिभोर्स मागेर आफ्नो सम्पत्तिको बार्गेनिङ गर्छिन् होला। तर लक्ष्मी छेत्रीले आफ्ना सासु ससुरा र आफ्ना बालबच्चालाई यसरी पालेकी छिन् जो कोही 7-7 वर्षसम्म विदेशमा पैसा कमाएर आफ्नो घर जमाउन कमै सफल मात्रामा हुन्छन्। तर लक्ष्मी छेत्रीको यो महान कामलाई सम्मान गर्दै हामी आज उनैसँग जोडिने प्रयास गरेका छौँ।
आमा बुबा अनि छोराछोरी हेरिरहेको छु मैले, उसले हेरे पनि छैन। यदि यो नै सास ससुरा नै हेरिरहेको छु।
आमा बुवा भन्नाले माइतको घर सासु ससुरा
विदेशभन्दा त मन दुख्छ, अझै पनि दुख्छ, गाह्रो हुन्छ विदेशको कुरा निकाल्दा, दुःख धेरै छ।
दुख्छ। हजुर।
अब बच्चाको खुसीको लागि त्यो हरेक दुःखलाई भुल्नुपर्छ। बच्चा दुध खाँदा खाँदैको बच्चा छोडेर गएको त्यो पीडा छुट्टै थियो, अनि भाषा नआउने काम नआउने त्यो पीडा छुट्टै थियो। किनभने उसले दिएका पीडाहरू धेरै दर्दनाक, धेरै खतरा छन्। म त्यो सहनै सक्दिनँ। उसले दिएका पीडाहरू पनि सम्झिन सक्दिनँ म। अझै सोच्ने हो भने मलाई अरू कुराले रुवाउँदैन, तर त्यसको कुराले धेरै रुवाउँछ। मैले दुनियाँको सामु हाँसे पनि मलाई श्रीमानको कुरा चाहिँ धेरै पीडा हुन्छ। साँच्चीकै मलाई म भन्नै सक्दिनँ उसको बारेमा।
श्रीमानको पीडाले जब श्रीमानले त्यति पीडा दिइसकेपछि तपाईँ बाध्य भएर बच्चा बच्ची छोडेर विदेश जानुभयो,
श्रीमानले दिएको पीडा त सबै समाजलाई थाहा छ, संसारलाई थाहा छ, अनि उसलाई पनि थाहा होला, उसलाई पनि थाहा होस् र होला पनि। मैले श्रीमानलाई नराम्रो होस् भन्दिनँ, बाँचिराखोस्, किनभने ऊ बाँच्नुपर्छ, श्रीमान हो होइन। तर मैले श्रीमान भनेर स्वीकार्न सक्दिनँ। अब उसकै बच्चा बच्ची हेरिरहेको छु, अब उसकै घरमा बसिरहेको छु। त्यो उसकै घर भन्नाले पनि मैले दुःख गरेको हरेक कुराहरू, हरेक सम्पत्तिहरू मैले दुःख गरेर कमाएको हो। कसै कसैले भन्नुहुन्छ कि सम्पत्ति कमाएपछि श्रीमान छोड्छन्, श्रीमान नै आफै छोडेर फ्यामिली छोडेर गइसकेपछि मेरो केही लाग्दैन।
अर्को बिहे गर्नुभयो, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, अलिअलि नेपालको चिसोले।
कति भयो आएको नेपाल?
म 25-26 दिन।
25-26 दिन। कति दिन महिनाको छुट्टीमा?
म फिनिसमै हो अहिले,
अब नजाने?
जाँदैछु फेरि फागुनतिर।
अनि तपाईँ विदेश कति वर्ष भयो त बसेको?
म चाहिँ पहिला चाहिँ उता साउदी र कुवेत गरी 5 वर्ष, अनि अहिले चाहिँ 21 महिना, सबै 7 वर्ष भयो।
21 महिना। 7 वर्ष विदेश बिताउनु भयो, कस्तो लाग्छ विदेश बस्दाको पल?
हजुर। विदेश त राम्रो होइन हुन त, अब के गर्ने, पैसाको लागि बच्चाको लागि जानुपर्छ।
हजुर।
विदेश भन्दा त मन दुख्छ, अझै पनि दुख्छ, गाह्रो हुन्छ विदेशको कुरा निकाल्दा, दुःख धेरै छ।
दुख्छ। हजुर।
अब बच्चाको खुसीको लागि त्यो हरेक दुःखलाई भुल्नुपर्छ।
जुन पहिला तपाईँ फर्स्ट स्टार्टमा होइन 7 वर्ष भयो भन्नुभयो, विदेश जानुभयो नि, त्यतिखेरको पीडा र अहिले तपाईँ फेरि जाने आउने जाने आउने गर्नुभएको छ, त्यो पीडा कतिको छ?
धेरै फरक छ नि। पहिले सानो, अहिले चाहिँ सबै भाषा नै आउँछ, अनि काम नि, अनि बच्चाहरू ठुलो भयो, अहिले चाहिँ खुसी लाग्छ, खासै दुःख लाग्दैन पहिलेको जति।
अब नेपाल छोड्नुको पीडा, परिवार छोड्नुको पीडा त छुट्टै छ, तैपनि अब त्यो डर त्रास झन् लाग्दैन पहिला जस्तो,
छुट्टै छ नि, लाग्दैन। अब सबै डर त्रास मरिसक्यो, हराइसक्यो, अब चाहिँ बनाइसक्यो।
कठोर बनाइसक्यो। अलिकति टिकटक मार्फत पनि जाउँ होइन, अहिले पछिल्लो चरणमा भन्ने हो भने विदेशमा हुँदासम्मको अहिले नेपाल आउँदासम्म धेरै चर्चामा हुनुहुन्छ लक्ष्मी छेत्री होइन। आज तपाईँ पनि हामी आउँदा यस्तै पारामा बस्नु भएको छ कि?
म खासै त्यो मलाई राम्रो बन्न मन लाग्दैन, म जे छु त्यही देखिन चाहन्छु।
हजुर।
अब राम्री त्यति छैन, सबैले नराम्री भन्छन् टिकटकमा।
आशा छ मलाई त्यो क्यामेरामा फिल्टर हालेर राम्रो बनाइदिनु हुनेछ भन्ने। जहाँ रिस उठ्नु पर्ने थियो, जहाँ रिस थियो त्यो हराइसक्यो नि। त्यसपछि मलाई कसैसँग रिसै उठ्दैन, केही भने रमाइलो लाग्छ अनि त्यही तरिकाले दिएर आउँछु। उहाँहरूले झन् त्यो तरिकाले कमेन्ट दिएको हुनाले झन् त्यस्तै गाली गर्नुहुन्छ, किनकि उहाँहरूलाई कमेन्ट भाइरल हुन्छ कि भन्ने आश पनि हुन्छ, मलाई थाहा हुन्छ। अनि सबैसँग झगडा गरेर कामै छैन, टिकटक हो, अब सबैले राम्रो भन्दैनन् जस्तो लाग्छ त्यही भएर।
त्यो तरिका नै फरक हुन्छ। उहाँको टिकटकमा लक्ष्मी छेत्री टिकटकमा जानुभयो भने तपाईँले जति नराम्रो तरिकाले गाली गरे पनि उहाँले दिएको रिप्लाई जुन जुन हुन्छ नि एकदम सरल स्वभाव अनि त्यो नम्र स्वभावको तरिकाले दिएको होइन। ए अनि तपाईँ जस्तो आफूलाई यसरी टिकटकमा भाइरल होला जस्तो लाग्थ्यो?
हजुर, पहिला त्यो भाइरलै हुनको लागि बनाएन, मेरो अब अर्को आइडी थियो, 5 लाख फलो थियो त्यसमा। त्यसमा चाहिँ मलाई सबैले जिस्काउने अनि म चाहिँ आफ्नै भाषामा गाली गरिदिन्थेँ। त्यो गाली चाहिँ उनीहरूले मन पराउने सधैँ। अनि फेरि कमेन्ट गर्ने, मेसेज गर्ने, मलाई प्लिज गाली गरेर मेरो कमेन्टको रिप्लाई दिनु न भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै हुँदै अब सबैले माया गर्नुभयो, त्यो मायाप्रति धेरै आभारी छु म। यस्तै हो।
अहिलेको पछिल्लो चरणमा टिकटकलाई नाना थरीका भिडियो बनाएर आफू भाइरल भएका छन् नि। तपाईँ जस्तो मान्छेले जुन अहिले घटेको घटना, आफूले भोगेको घटना जे छ नि, आफूले गरेका कामहरू सबै कुराहरू उतार्नु भएको छ, त्यो कस्तो लाग्छ? कसरी
म चाहिँ के बुझ्छु भने जिन्दगी यथार्थमै जिउनुपर्छ। जति नाटक गरे पनि जे गरे पनि मैले एकछिन राम्रो कपडा लगाएर नाटक गरे पनि।
विदेशिनु भनेको त पीडा धेरै छ होइन।
हजुर,
अनि घरमा को को हुनुहुन्छ?
घरमा अहिले मेरो छोरा छोरी, आमा बुबा,
अनि श्रीमान?
श्रीमान हुनुहुन्न, अर्को बिहे गरेर जानुभयो,
अनि जस्तो अब मतलब श्रीमान हुँदा हुँदै पनि एउटा श्रीमती होइन, यो उमेरमा जस्तै केटाकेटीलाई अहिले हेर्नुपर्ने हो तपाईँले होइन, महिला भएपछि श्रीमानले कमाउने हो नि त होइन, त्यस्तो अवस्थामा तपाईँलाई छोडेर जानुभयो श्रीमानले?
छोडेर जानुभयो। ठिकै गर्नुभयो जे गर्नुभयो। मलाई हजुर उसैको आमा बुवा हेरिरहेको छु। यदि मैले नहेरेको भए उसको आमा बुवा, उसको छोराछोरी अहिले बाटो नै हिँड्न पर्ने हुन्थ्यो। अनि म यति भन्छु कि श्रीमानलाई मेरो अन्तिम सन्देश होस् या फर्स्ट सन्देश होस्, मेरो आँखा अगाडि, मेरो नजर अगाडि नदेखियोस्।
अच्छा, त्यसो कहाँ हुनुहुन्छ थाहा छ?
अर्को बिहे यता चितवनतिर कतातिर हुनुहुन्छ अरे, उताबाट सकेसम्म यता यो बर्दिया जिल्ला नाट्यकोस् उसले आशा छ मलाई, नत्र नराम्रो पनि हुनेछ। उसको बारेमा अब के भन्नु, त्यो मान्छेको बारेमा पनि थाहा छ उसलाई, थाहा भएर पनि अझै पनि झगडा गर्न खोजिरहेको थियो।
तपाईँ आएको थाहा छ कि छैन?
मैले चाहिँ बलक सलक हानिदिएको छु। ऊ ढुक्कसँग जसरी हुन्छ उसले आफ्नो जिन्दगी बिताओस्, मेरो जिन्दगीमा दखल नदेओस्, त्यति हो। उसको बारेमा खासै बोल्न चाहन्न म, मलाई झ्याउ लाग्छ, दुःख हुन्छ क्या मलाई धेरै। मलाई संसारमा मेरो मृत्यु आओस् नि, तर मेरो श्रीमानले बचाउँछु भने पनि म बरु मृत्यु सहन तयार छु। ल, यो कुरा सही हो कि कुनै म उसको बारेमा त म उसको मेरो नजरमै नदेखियोस् ऊ, यति हो जिन्दगीमा। मैले उसको अरू कुनै फ्यामिलीलाई घृणा गरेको छैन, आमा बुबा दिदीहरू सबैसँग सम्बन्ध राम्रो छ, तर उसँगको सम्बन्धलाई म सम्झिनै सक्दिनँ। त्यो अतीत, उसले दिएका दर्दनाक पीडाहरू म स्मरण गर्न सक्दिनँ, मलाई धेरै गाह्रो हुन्छ।
त्यसो भए बुवा आमा सासू ससुरादेखि पनि टाढा?
ऊ चाहिँ सासुदेखि टाढा, सबैदेखि टाढा छ। अब मान्छे म जस्तो मान्छेदेखि टाढा हुन्छ भने अरूदेखि नजिक हुने कुरो पनि भएन, सबैदेखि टाढा छ अहिले। बच्चाहरूले पनि खासै वास्ता गर्दैनन्। यस्तै हो।
कति मान्छे अब श्रीमानसँग मनमुटाव भइसकेपछि होइन, जे होस् भइसकेपछि आफ्नो बच्चा बच्ची पनि घरभन्दा टाढा लिने गर्छन्, उसको परिवार समेत हेर्ने गर्दैनन्। तपाईँ त धेरै महान हो नि त।
यस्तो अब यदि मैले श्रीमानलाई छोडेको होइन, उसले मलाई छोडेको हो र उसको व्यवहारलाई मैले छोडेको हो फेरि। त्यो कारणले म चाहिँ मेरो बच्चाको लागि विदेशिनु पर्यो, घर छोड्नु पर्यो, देशै छोड्नु पर्यो भने बच्चाहरूलाई छोडेर अब चाहिँ फ्यामिलीसँगै बसिरहेको छु। मलाई सबैले माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, किनकि त्यो माया मैले दिएको छु फ्यामिलीलाई। जसरी छोराले गर्नुपर्ने जिम्मेवारी पुरा गरेको छु मैले। अहिले छोराले गर्नु पर्थ्यो, अहिले धेरै पैसा कमाइसकेको थिएँ, अब धेरै भन्नाले पनि जब मलाई पुग्ने त कमाएको थिएँ नि मैले, मजाले जहाँ पनि बसेर खान सक्थेँ, तर यही फ्यामिलीकै लागि मैले आफ्नै जीवन बर्बाद बनाएँ क्या वास्तवमा।
तपाईँको कति बच्चा बच्ची?
दुईवटा छ।
एउटा छोरा छोरी?
हजुर,
कति कति क्लासमा पढ्छन् नानी?
छोरी 7मा, छोरा 6मा, बोर्डिङमै पढ्छन्।
कतिको गाह्रो छ लक्ष्मी सिस्टर, एउटा एकल नारी नै भनौँ होइन, श्रीमानदेखि टाढा भइसकेपछि एकल नै भनौँ होइन, श्रीमान छ भनौँ कि छैन भनौँ जस्तो हो कि होइन। अब तपाईँले छैन भनिदिनु बसिँदै होइन।
अब
अनि एक्लो जीवनले जुन त्यो परिवार पाल्दा कतिको गाह्रो छ
धेरै गाह्रो छ नि, एक्लो जिन्दगी बिताउन धेरै गाह्रो छ र गलत श्रीमानसँग जिन्दगी बिताउनुभन्दा एक्लो जीवन धेरै सजिलो पनि छ। ऊ गलत थियो, त्यो कारणले ऊ पहिलेको भन्दा जिन्दगी सजिलोसँग बिताएको छु। तर यो समाजले हेर्दा, आफन्तले हेर्दा अलिकति गाह्रो त भइरहेको छ मलाई पनि। अब सिङ्गल भन्न बित्तिकै हेर्नु अर्कै नजरले हेरिहाल्ने, तर यिनी हरेक हेर्नेहरूलाई पनि मैले यिनीहरूलाई सबलाई एकातिर पन्छ्याएर मैले आफ्नो सङ्घर्ष अगाडि बढिरहेको छु र बच्चाहरूलाई हेरिरहेको छु अहिलेसम्म।
मान्छेले?
अब गाह्रो त कति छ कति छ, अब त्यो रोएर चिच्याएर कराएर मैले सबैलाई सुनाएर पनि मलाई कठै नभनुन् कसैले, भन्नु पर्या पनि छैन होइन। मलाई साँच्चीकै धेरै पीडा हुन्छ त्यसको बारेमा चाहिँ, धेरै गाह्रो छ नि। अब कुरै अब कसरी भनौँ।
सासु ससुराले अब जुन श्रीमानले अपहेलना गरिसकेपछि सासु ससुराले हेर्ने नजर पनि नराम्रो हुन्छ भन्ने हुन्छ नि, हुन त तपाईँले धेरै माया गर्नुभएको छ, सासु ससुराको प्रतिक्रिया कस्तो छ?
सासुरा चाहिँ अब मलाई चाहिँ अब हाम्रो छोरा छैन, छोरा भयो भने त हो, छोरी भयो भने त हो भनेर मलाई छोराको भन्दा पनि मेरो जो माइती आमाले दिने माया नै मलाई सासुराबाट मिलेको छ। माया चाहिँ धेरै मिलेको छ। मैले पनि उहाँहरूलाई धेरै माया गर्छु, फ्यामिलीसँग एकदमै खुसी छु म।
सासु ससुराले पनि जस्तो उहाँकै छोरालाई पनि रिसाएको भिडियोहरू तपाईँले हाल्नु भएको हुन्छ कि उता जुन तपाईँ विदेश हुँदाखेरि एउटा स्क्रिनसट गरेर राख्नु भएको हुन्छ नि भिडियोहरू, त्यो पनि राख्नु भएको हुन्छ कि?
हजुर, यस्तो अब सासु ससुराले अब आफ्नै छोरालाई माया गर्छन् भन्ने पनि हुँदैन क्या। अब छोराले कतिको सपोर्ट गर्यो त फ्यामिलीलाई भन्ने कुरा हुन्छ। अब उसले माया नगरेपछि आमा बुवाले पनि गर्नुहुन्न खासै, छोराछोरीले पनि गर्दैनन्। अब मैले चाहिँ गर्ने कुरै भएन। मलाई नै माया गर्नु भएको छ, चाहे देखावटी हो या रियल्ली हो त्यो मलाई मतलब भएन, मलाई गर्नु भएको छ, म उहाँहरूलाई गर्छु, यति हो।
माइत कहाँ नि हजुरको?
मेरो माइत सल्यान हो।
जानुभयो।
हजुर, गएर फर्केको।
के भन्नुहुन्छ बाबा मम्मीले, तिमी एकदम स्ट्रङ भइरहेको छौ होइन, आफ्नो खुट्टामा उभिरहेको छौ, बालबच्चा पालेको छौ, जस एक्लो जिन्दगी बिताउन सक्छौ भन्नुहुन्छ?
बाबा हुनुहुन्न, बाबा सम्पर्कविहीन भएको।